दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर हामी तपाईँमाझ निरन्तर रूपमा अपडेट गराइराखेका छौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, सबै अवधिभर हामीसँगै रहनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नै कारण सेलाउँदै आखिर किन विवादमा तानिन चाहन्छन् बालेन शाह? लुसिफरको ट्याग भिरेका बालेन शाहमाथि एकपछि अर्को प्रहार, एकाएक पक्राउ गर्नुपर्ने समेत माग। माओवादी सहित 8 दलले गरे पार्टी एकता, यसबारेमा विशेष जानकारी। हर्क साम्पाङको पार्टीले पायो मान्यता। विशेष गरी आजको समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे विशेष समाचार आजको अपडेटमा दिन गइराखेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री लगायतको चल अचल सम्पत्ति छानबिनमा सरकारी निकायले अलमल गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आरोपित व्यक्तिको विवरण माग गर्दै 4 निकायमा पत्रचार गरेको थियो। अहिलेसम्म राष्ट्र ब्याङ्कले मात्रै विवरण उपलब्ध गराएको छ, त्यसमा पनि ब्याङ्क खाता संख्या मात्रै उल्लेख छ। जेनजी आन्दोलनको जगमा नागरिक सरकार गठन भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, देउबा दम्पतिका छोरा जयवीर सिंह देउबा र पूर्व परराष्ट्र मन्त्रीका राणाका भाइ भूषण राणाको सम्पत्ति छानबिन सुरु गरेको थियो। विभागले उनीहरू र नजिकका नातेदारका नाममा रहेको जग्गा, कम्पनी, सेयरको विवरण माग्दै क्रमशः भूमि व्यवस्थापन तथा अभिलेख विभाग, कम्पनी रजिस्ट्रार कार्यालय र नेपाल धितोपत्र बोर्डलाई पत्र लेखेको थियो। विभागले राष्ट्र ब्याङ्कसँग भने ब्याङ्क खाता र कारोबार विवरण मागेको थियो। 12 असोजमा कम्पनी रजिस्ट्रार कार्यालय र राष्ट्र ब्याङ्क तथा 30 असोजमा भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल धितोपत्र बोर्डलाई पत्रचार गरिएको थियो। राष्ट्र ब्याङ्कले ब्याङ्क खाताको विवरण पठाएको छ। अन्य निकायबाट केही पनि विवरण आएको छैन। लामो समय सत्तामा रहेका नेता र तिनका नातेदारले गैरकानुनी सम्पत्ति आर्जन गरी शुद्धिकरण गरेको आरोप लाग्दै आए पनि अनुसन्धानको दायरामा ल्याइएको थिएन। गत 24 भदौमा प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र दाहाल तथा पूर्व मन्त्री दीपक खड्काको निवास आगजनी गर्दा जलेका नोटका भिडियो र तस्बिर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका थिए। विभागले देउबा र दाहाल र खड्काको घरमा पुगी मुचुल्का समेत उठाएको थियो। त्यसबेला सङ्कलित नोट लगायतका सामग्री जाँचका लागि विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। विभागले त्यसको रिपोर्ट माग्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई 12 असोजमै पत्रचार गरेको थियो, तर ब्युरोबाट रिपोर्ट आइ नसकेको विभागका एक अधिकारीले जानकारी दिएका छन्। 12 असोजमै विभागको टोलीले पूर्व परराष्ट्र मन्त्री आर्जु राणाका भाइ भूषण राणाको जावलाखेल स्थित निवासमा छापा मारेर कागजात तथा उपकरण नियन्त्रणमा लिएको थियो। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले विभिन्न निकायबाट आएका पत्रहरू कर्मचारी आन्दोलनका कारण दर्ता समेत हुन नपाएको बताइएको छ। कर्मचारी आन्दोलनका कारण 7 असोजदेखि नियमित काम कारबाही नै ठप्प छ। सुशीला कार्की नेतृत्वको सरकारले बोर्डका कर्मचारीको सेवा सुविधा कटौती गरिदिएपछि त्यहाँ आन्दोलन चर्किएको हो। राष्ट्र ब्याङ्कका एक अधिकारीले विभागलाई बुधबार विवरण उपलब्ध गराइएको जानकारी दिए। उनका अनुसार पूर्व परराष्ट्र मन्त्री आर्जु राणा र पूर्व ऊर्जा मन्त्री दीपक खड्काका नाममा नेपाली र विदेशी मुद्रा कारोबार गरी खोलिएका खाताका दर्जनभन्दा बढी भेटिएका छन्। देउबा, दाहाल र ओलीका नाममा भने 3-4 वटा खाता पाइएको छ। अब खाताबाट के कस्तो आर्थिक कारोबार भएका छन् भन्ने बारे अनुसन्धान गर्ने निकायले सम्बन्धित ब्याङ्कबाट माग्नुपर्ने हुन्छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले आरोपितका नाममा रहेको घर जग्गाको विवरण अझै सङ्कलन हुन बाँकी रहेको जनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट आएपछि उनीहरूका नाममा देशभर कहाँ कहाँ घर जग्गा भनेर 77वटै मालपोत कार्यालयलाई परिपत्र गरिएको थियो। विवरण आइसकेको छैन, विभागका एक अधिकारीले भनेका छन्। कम्पनी रजिस्ट्रार कार्यालयका अधिकारीहरू भने सम्पर्कमा आउन चाहिरहेका छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद कसरी समाधान होला? के महाधिवेशनको विवादमा रुम्मलिएको नेपाली काङ्ग्रेस विभाजनतर्फ जान पनि सक्ला त? तमाम प्रश्न उठिरहेको बेला नेपाली काङ्ग्रेसले आफूलाई सम्हाल्दै विवाद समाधानको बाटो खोजिरहेको छ। तर नेपाली काङ्ग्रेसमा महाधिवेशनको समयलाई लिएर चलिरहेको विवाद र हस्ताक्षरले राजनीतिक सङ्कट भने निम्ताइदिएको छ। जेनजी आन्दोलनपछि राजनीतिले कोल्टे फेरेको छ। राजनीतिक वातावरणले कोल्टे फेरे पनि राजनीतिक कर्मीहरू भने प्रभुत्व जमाउने प्रयासमा जोड्दा राजनीतिक सङ्क्रमणकालीन अवस्थामा जस्तै देखिन थालेको छ। नेपाली काङ्ग्रेसमा जेनजी आन्दोलनपछि शेरबहादुर देउवाले विश्राम लिएका छन्। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर भावुक सम्बोधन मार्फत एउटै मूली भइरहन नसक्ने भनेका देउवा स्वास्थ्य उपचारका लागि सिङ्गापुर पुगे पनि नेपाली काङ्ग्रेसको आन्तरिक विवाद र महाधिवेशनको समय तोक्ने विषयले केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित हुन पुगेको थियो। विवाद चलिरहेको बेला महाधिवेशनको समय अवधि तोक्ने विषयलाई सहमति जुटाउने काम गर्नुपर्नेमा जोड दिन थालिएको छ। छलफल तीव्रताका साथ क्यालेन्डरको पर्खाइमा देखिन्छ। अहिले पनि इतर पक्षले पुस 16 गतेलाई प्राथमिकताका साथ महाधिवेशनको उचित समय भनिराखेको छ। यता संस्थापन पक्षले आगामी वैशाख महिनामा मात्रै महाधिवेशन उचित हुने गरी छलफल अगाडि बढाइरहेको छ, तर सहमति भने जुट्न सकिरहेको अवस्था छैन। महाधिवेशन फागुनमा गर्ने गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रस्ताव गर्ने भनेपछि महामन्त्री गगन थापाले पार्टी केन्द्रीय समिति बैठक नै बहिष्कार गरे। बैठक बहिष्कार गरेपछि उनी पक्षका नेताहरूले पनि यसलाई मलजल गर्ने कोसिस भने गरिराखेका छन्। महाधिवेशन निर्वाचन अघि वा पछि भन्ने विवाद चलिरहेकै बेला जारी बैठकले निष्कर्ष निकाल्न भने सकेको देखिन्न। यस्तोमा नेपाली कांग्रेसका प्रवक्ता डा प्रकाश शरण महत पनि अधिकतम प्रयास गर्ने भन्दै निर्णय केन्द्रीय समितिबाट हुनेमा विश्वास व्यक्त गर्छन्। नेपाली कांग्रेसमा सहमतिको प्रयासले सार्थकता पाउला। आम चासो बढिरहेको बेला कतिपयले त यही गतिमा परिस्थिति रहिरहे कांग्रेस नै फुट्न सक्ने सम्मको चर्चा समेत गरिराखेका छन्। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन वा निर्वाचन अगाडि नियमित महाधिवेशन गर्नुपर्ने भन्दै दबाव बढाइरहेका बेला कांग्रेस विभाजनको विषय सम्भव नरहेको दावी शर्माले गरिराखेका छन्। नेपाली कांग्रेस लोकतान्त्रिक विधिबाट चल्ने दावी गरिन्छ। यस्तोमा कांग्रेसले नियमित महाधिवेशन गर्ने समय समेत नजिक आइसकेको छ, तर विशेष परिस्थितिमा विधानले नै दिने समय थपेर केही समय घर्काउने र निर्वाचनपछि महाधिवेशन गर्ने विषयले संस्थापन पक्षलाई लाभ हुने स्थिति देखिन्छ। यता इतर पक्षले निर्वाचन अघि नै महाधिवेशन गर्न सके लाभ हुने र शक्ति सञ्चयमा समेत अगाडि बढ्न सकिने देखिएकाले महाधिवेशनको विषयलाई जोड दिइरहेको छ। जेनजी आन्दोलनपछि महामन्त्री द्वयले राजनीतिक लाभ लिने प्रयासलाई जोड दिन थालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले नै आफू अर्को महाधिवेशनमा नेतृत्व गर्ने दावी नगर्ने भन्दै भनिसकेको बेला अहिले महामन्त्री द्वयलाई जेनजीको भावना समेट्ने नाममै भए पनि राजनीतिक लाभ लिने अवसर देखिन्छ। तर यही विषय बुझेको संस्थापन पक्षले महाधिवेशन धकेल्ने र आफ्नो बसमा पार्ने गरी अगाडि बढ्न खोजेको स्पष्ट संकेत गरेको छ। यसरी हेर्दा नेपाली कांग्रेसमा विभाजन समेत हुन सक्ने चेतावनी र हल्लाहरू चलाउने गरिन्छ। यद्यपि कांग्रेस प्राय संस्थागत बोलबोलाइ अनुसार चल्ने प्रवृत्तिको पार्टी भएकाले अब परिस्थिति ठ्याक्कै के कस्तो छ भन्ने कुरा संस्थापनको कदमले निर्कुल गर्ने स्पष्ट देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्र र राष्ट्रियताप्रति खतरनाक गतिविधिमा संलग्न एनजिओ र आइएनजिओहरूको भण्डाफोर गर्दै आम नेपाली जनतालाई सचेत गराएका छन्। उनले विगत 3 वर्षदेखि यस्ता गतिविधिहरू सार्वजनिक गर्दै आएका थिए र अहिले थप प्रमाणसहित उनले आज आइतबार एक भिडियो सार्वजनिक गरेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले उक्त भिडियो सार्वजनिक गरेका हुन्, जसमा उनले भनेका छन् कि विभिन्न एनजिओ र आइएनजिओहरूले विदेशी फन्डिङको प्रयोग गर्दै समाजमा भ्रम, विभाजन र भ्रष्टाचारको वृक्षारोपण गरिराखेका छन्। उनले जेनजी आन्दोलन र अन्य राजनीतिक गतिविधिहरूमा यस किसिमको हस्तक्षेप भएको दावी गर्दै युवाहरूलाई भ्रमित बनाइएको उल्लेख गरेका छन्। यसअघि विक्रमसम्म 2014 सालमा नेपाली कांग्रेस पार्टीको उदय भएदेखि 2072 सालसम्म भएका राजनीतिक घटनाक्रम, पार्टी उदय र संविधान निर्माण प्रक्रिया पनि उनले प्रकाशमा ल्याएका छन्। उनले डा गोविन्द केसीको अनसन, विवेकशील पार्टी, उज्जवल थापा फाउन्डेसन, एनईडी तथा बारबारा फाउन्डेसनको भूमिका सार्वजनिक गर्दै वर्तमान सरकारमा विदेशी प्रभाव रहेको समेत आरोप लगाएका छन्। दुर्गा प्रसाईले सबै नेपाली नागरिकहरूलाई राष्ट्रियता जोगाउने, देशप्रेम र जागरुकतासँग अगाडि बढ्न अपिल गर्दै भनेका छन्। यदि यस गिरोहले आत्मसमर्पण नगरेमा आगामी भिडियोमा थप कडा भण्डाफोर हुने र उनले यो भिडियो मार्फत नेपाली भूमिको संरक्षण र राष्ट्रियतामूलक सरकारको स्थापना गर्न लक्ष्य राख्ने समेत स्पष्ट पारेका छन्, जसले गर्दा देशमा कतै फेरि अराजकता मच्चिने हो कि देशमा भदौ 23 र 24 जस्तोको विध्वंस हुने हो कि भन्ने जनताको चासोको विषय समेत बनेको छ। साथै सुशीलमान शेरचन नेतृत्वको नेपाली कांग्रेस बीपीले मङ्सिर 7 गतेदेखि सुरु हुने दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्ने निर्णय गरेको छ। दुर्गा प्रसाईको निवास भक्तपुरमा आज आइतबार बिहान भएको पत्रकार सम्मेलनमा कांग्रेस बीपीका सभापति शेरचनले आन्दोलनप्रति पूर्ण रूपमा समर्थन जनाएका छन्। प्रसाईले अगाडि सारेको आन्दोलनप्रति आफूहरूका एजेन्डा मिलेकाले समर्थन जनाउने उनको भनाइ छ। मङ्सिर 7 गतेको आन्दोलन वार्की पारको अवस्थामा पुग्छ। त्यसले मुद्दाहरू मिल्नेहरू सहमति र सहकार्य गरेर जाने हो। नेपाललाई बौद्ध र किराँत सहितको सनातन हिन्दू राष्ट्र बनाउने मागसहित दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। देश नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्ण रूपमा देश बन्द गरेर आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाईले कसैले आफ्नो व्यवसाय खोल्छ भने देशमा तोडफोड भए आफूले जिम्मेवारी नलिने समेत चेतावनी दिइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन विवादमा तानिएका छन्। शनिबार मध्यराति सामाजिक सञ्जालमा लेखेको पोस्टका कारण उनको आलोचना व्यापक रूपमा।